यो ताप्लेजुङ चाहिँ पछि अपभ्रंश भएको, सुरुमा चाहिँ ताप्वाजङ भन्ने गर्थे।
ताप वा वाज, ताप वाजा।
वाजङ, अब ताप्वाजङ, अब यो ताप्वाजङ चाहिँ कसरी रहन गयो भन्दाखेरि ताप्लेजुङ जिल्ला यो अहिले फुङलिङ बजार छ, यो फुङलिङ बजारको अलिक उतापट्टि एउटा तोक्मे डाँडा छ। त्यो डाँडामा चाहिँ एउटा पोखरी एकदम ठुलो अनि डरलाग्दो अनि उच्च स्थानमा एकदम हाइटमा, अब अहिले चाहिँ त्यो पोखरी छैन, ग्राउन्ड छ त्यहाँ चाहिँ
तोक्मे डाँडा। त्यो पोखरी भएको ठाउँमा अहिले के छ, के अवस्था?
अहिले चाहिँ ब्यारेक छ, नेपाल आर्मी ब्यारेक छ।
ब्यारेक छ। अच्छा।
त्यो ब्यारेक बस्दाखेरि नै पुरिएको हो त्यो पोखरी, त्योभन्दा अगाडि चाहिँ पोखरी थियो। अनि त्यो चाहिँ ताप भनेको चाहिँ अलिक ठुलो फराकिलो र ठुलो धन, अनि वा भनेको चाहिँ पानी हो, अनि जङ भने चाहिँ टुप्पामा।
पानी
अनि ताप्वाजङ ओ पेगिरो भन्दा भन्दै ताप्वाजङ ताप्वाजङ भन्दै बित्तिकै यो ठाउँको चाहिँ अब अरू ठाउँ चाहिँ गाउँको नामहरू चाहिँ आफ्नो थर अनुसारको बनिसकेको थियो। त्यसैले अब ताप्वाजङ ओ यो पेगिरो भन्दा भन्दै चाहिँ यसलाई समग्रमा ताप्वाजङ ताप्वाजङ चाहिँ अपभ्रंश हुँदा हुँदै ताप्लेजुङ।
नमस्कार दर्शकवृन्द, म यहाँलाई निरन्तर अपडेट दिँदै आइरहेको छु र हाम्रो कोर टिमले ताप्लेजुङको पाथिभारा अर्थात् मुकुमलुङको बारेमा खोज तथा अनुसन्धान अथवा यहाँको इतिहास जानकार राख्ने, हिजोको चाहिँ मुकुमलुङको बारेमा सत्य तथ्य बताउने 94 वर्षीय वृद्ध बुवादेखि लिएर अहिलेका नयाँ जेनेरेसनका युवाहरूसँग हामीले कुराकानी गऱ्यौँ, जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आएका छौँ। र अहिले भने यो ताप्लेजुङबाट म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु र ताप्लेजुङको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। आजको युवा एकदमै जल्दो बल्दो जुझारु युवा हुनुहुन्छ, पहिचानको लागि सङ्घर्ष गरिरहनु भएको छ। विभिन्न लगायत किराँत, याक्थुङ, चुम्लुङ, लिम्बू समुदायको हक हित अधिकारको निमित्त सङ्घर्ष गरिरहने एउटा जुझारु युवा अभियन्ता हामी माझ हुनुहुन्छ सरोज लिम्बू। म सरोज लिम्बूलाई स्वागत गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सेवारो।
तपाईँको घर यहाँ ताप्लेजुङ कहाँनिर हो?
मेरो घर चाहिँ पाथिभरा याङ्गरक 3 तिरिङ्गे पर्छ।
ए, अब तपाईँ विभिन्न सङ्घ संस्थामा चाहिँ कार्यरत हुनुहुँदो रहेछ र अब यसको धेरै चाहिँ पाटाहरू छ र आज हामी तपाईँसँग बुझ्न चाहेको कुरा यो ताप्लेजुङको एउटा पृष्ठभूमि, यो ताप्लेजुङ कसरी बन्यो, ताप्लेजुङ नामाकरण कसरी भयो भन्ने बारेमा अलिकति तपाईँसँग हामीले बुझ्न चाहेको।
हजुर। हुन्छ, यो सुरुमा चाहिँ अब नामाङ्कनहरू थिएन। अब पहिला चाहिँ यो ताप्लेजुङ जिल्लामा चाहिँ प्राय लिम्बू समुदायको आफ्नो थरबाट नामाङ्कनहरू हुँदै आएको छ। अब एक दुईवटा मात्रै छुटेका छन्, नत्र सबै चाहिँ आफ्नै थरबाट। पहिला त्यहाँ थरी बस्थ्यो, अनि थरी बसेपछि चाहिँ नामाङ्कन चाहिँ त्यो एरियामा चाहिँ यो यो थरी बस्छन् भन्दा भन्दै चाहिँ त्यो थरकै आधारमा चाहिँ नामहरू बनिएको छ। त्यसरी हुँदै आउँदाखेरि यो ताप्लेजुङ चाहिँ पछि अपभ्रंश भएको, सुरुमा चाहिँ ताप्वाजङ भन्ने गर्थे।
ताप वा वाज, ताप वाजा।
वाजङ, अब ताप्वाजङ, अब यो ताप्वाजङ चाहिँ कसरी रहन गयो भन्दाखेरि ताप्लेजुङ जिल्ला यो अहिले फुङलिङ बजार छ, यो फुङलिङ बजारको अलिक उतापट्टि एउटा तोक्मे डाँडा छ। त्यो डाँडामा चाहिँ एउटा पोखरी एकदम ठुलो अनि डरलाग्दो अनि उच्च स्थानमा एकदम हाइटमा, अब अहिले चाहिँ त्यो पोखरी छैन, ग्राउन्ड छ त्यहाँ चाहिँ
तोक्मे डाँडा। त्यो पोखरी भएको ठाउँमा अहिले के छ, के अवस्था?
अहिले चाहिँ ब्यारेक छ, नेपाल आर्मी ब्यारेक छ।
ब्यारेक छ। अच्छा।
त्यो ब्यारेक बस्दाखेरि नै पुरिएको हो त्यो पोखरी, त्योभन्दा अगाडि चाहिँ पोखरी थियो। अनि त्यो चाहिँ ताप भनेको चाहिँ अलिक ठुलो फराकिलो र ठुलो धन, अनि वा भनेको चाहिँ पानी हो, अनि जङ भने चाहिँ टुप्पामा।
पानी
अनि ताप्वाजङ ओ पेगिरो भन्दा भन्दै ताप्वाजङ ताप्वाजङ भन्दै बित्तिकै यो ठाउँको चाहिँ अब अरू ठाउँ चाहिँ गाउँको नामहरू चाहिँ आफ्नो थर अनुसारको बनिसकेको थियो। त्यसैले अब ताप्वाजङ ओ यो पेगिरो भन्दा भन्दै चाहिँ यसलाई समग्रमा ताप्वाजङ ताप्वाजङ चाहिँ अपभ्रंश हुँदा हुँदै ताप्लेजुङ भएको हो।
ए, त्यो ताप्लेजुङ बनाउने काम स्थानीय बासिन्दाहरूबाट भयो अथवा राज्य पक्षबाट भयो?
ताप्लेजुङ चाहिँ सुरुमा चाहिँ ताप्लेजुङ जिल्लामा अड्डा अमेनी भनेको मैले यहाँनिर देख्दाखेरि र सुन्दाखेरि 17 साल, 2017 साल, 36 साल, 46 साल हुँदै आएको छ। अब त्यो बेला लेख्ने क्रममा चाहिँ हाम्रो लिम्बू टङमा भएको चाहिँ अन्य जातिले आउँदा लेख्न सकेन। अब यहाँको ताप्वाजङ चाहिँ उनीहरूको अटोमेटिक टङमा चाहिँ ताप्लेजुङ भयो। त्यसो पछि सजिलोको लागि लिखित रूपमा चाहिँ ताप्लेजुङ भयो।
सजिलोको लागि
तर प्राय गाउँमा याक्थुङ लिम्बू समुदायको पुर्खौलीहरूले चाहिँ कहिल्यै ताप्लेजुङ भनेनन्, ताप्वाजङै भयो।
तापुवाजङ चाहिँ अब ओरिजिनललाई तपाईँको बिगार्दै बिगार्दै होइन यसरी डाइभर्ट गर्न यो कतिको जायज कुरा हो, कतिको न्यायोचित कुरा हो त?
हजुर, होइन यो चाहिँ एकदम होइन, एकदम न्यायोचित छैन। यो चाहिँ हामीले पटक पटक कुरा उठाएको छौँ। जस्तै माङयुङ मयाम बनाइदिएको छन्, फुरुम्बो फुरुम्बु बनाइदिएको छन्, अनि त्यसपछि लिङखिम लिङखिम बनायो होइन। अनि यो पनि यो फुङलिङ होइन, फुङल्याङ हो। अनि त्यस्तो चाहिँ धेरै त्यहाँ छ नि। जस्तै 150 लेख्नेमा चाहिँ 1300 लेखेर जिन्दगीभर आफ्नो घरबार दिएर भागेको छन् लिम्बूहरू। अहिले ताप्लेजुङमा पनि यस्तो खालको ताप्लेजुङ लेख्छन् नि, यो होइन युनिकोडले नि।
तापाले
अब यो खास चाहिँ यस्तो भएर यो चाहिँ ताप्लेजुङ भयो होइन। अहिले पेनीहरूले उनीहरूको युनिकोडबाट कम्प्युटरमा लेख्दा चाहिँ यस्तो लेखिदिन्छ कि।
जुङ।
अब यो माथिको यो हाम्रो खास उच्चारण चाहिँ यो ताप्लेजुङ, अब हामीले बोल्दा यो यति यो हुन्छ, तर अब उनीहरूले लेख्दा चाहिँ यो हुन्छ कि।
दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ ताप्लेजुङको बारेमा। ताप्लेजुङको ऐतिहासिक पृष्ठभूमि के थियो, यसको ओरिजिनालिटी, वास्तविक सत्य नाम अथवा पहिलाको सक्कली नाम के थियो भन्ने कुराहरूको बारेमा हामी युवा, एकदमै भर्खरको युवा हेर्नुहोस्, अब त्यसले गर्दाखेरि कुनै पनि कुराहरू मेट्न चाहेर, सक्न चाहेर, नष्ट गर्न चाहेर सत्य तथ्य इतिहासको कुरालाई अब सकिँदैन भन्ने कुरा यस्ता युवा जो सरोजजी जस्तो युवाहरूले अध्ययन गरिराख्नु भएको छ इतिहास होइन, यति प्रष्ट हुनुहुन्छ त बरु हिजोको हामीले वृद्ध वृद्धहरूसँग हामीले कुराकानी गर्दाखेरि उहाँहरूलाई बरु शब्दको अभाव भयो होला, उहाँहरूले प्रष्ट भन्न सक्नु भएन, तर अहिलेको युवाहरूले चाहिँ प्रष्ट रूपमा भनिरहनु भएको छ। जस्तो ताप्लेजुङलाई बिगारिएछ, ताप्लेजुङ लगायत यस्ता धेरै ठाउँका नामहरू चाहिँ कहाँ कहाँ यसरी बिगारिएको छ, अपभ्रंश हुँदै गएको छ।
होइन, ताप्लेजुङ जिल्लाको लगभग प्राय सबै, कोही कोही मात्रै बाँकी रहेको छन्। अघि पनि भने मयाम माङयुङ चाहिँ मयाममा कन्भर्ट भयो, अनि त्यसपछि हाम्रो सिगेजाहरू सिकैचा भयो, अनि यवरलुङ फावामाहरू फाखोला भयो, थेअङ्बोहरू थेचम्बो भएको छ होइन। त्यसरी चाहिँ हाम्रो जिल्लाको प्राय सबै ठाउँहरू चाहिँ अपभ्रंश भएर गएको छ। तर अहिले हाम्रो टिमले चाहिँ, हाम्रो जेनेरेसनले चाहिँ यो पुरानो नाम जस्तो थियो त्यस्तै हुनुपर्छ भनेर अभियान पनि गरिराखेको छौँ।
जो सक्कली जे थियो पहिलाको
कति हजुर जे थियो जस्तै यो फुङल्याङ होइन, फुङलिङ चाहिँ होइन, फुङल्याङ चाहिँ हो। किनभने फुलै फुलको चाहिँ एकदम बगान भएकोले चाहिँ यो चाहिँ सबै फुङल्याङ भएको चाहिँ फुङल्याङ भएको छ।
नो, यसरी के लाग्छ तपाईँले यो राज्य पक्षले जाना जाने यसरी बिगारेको हो अथवा नजानेर बिगारेको हो?
यो राज्य पक्षबाट चाहिँ अब सुरुमा चाहिँ एकल जातीय निरङ्कुश राज्य सत्ता शासनहरू थियो। त्यस बेलामा हाम्रो समुदायलाई लेख्न, भाषा बोल्न वञ्चित थियो। त्यो वञ्चित हुँदाखेरि उहाँहरूले लेख्ने क्रममा अब हाम्रो मान्छेहरू चाहिँ नपढ्ने भएपछि, वञ्चित भइसकेपछि बोलेको आधारमा चाहिँ कसैलाई लेख्नु लाउनु पर्थ्यो। तर कसैले लेख्नु लाउँदाखेरि चाहिँ उनीहरूको अनुकूलताले लेखिएर बिग्रिएको हो।
अनुकूलता लेखेको आफ्नो सजिलोको लागि भनेपछि यो राज्यले आफ्नो सजिलोको लागि यहाँको रैथाने याक्थुम्बा लिम्बू समुदायको भाषा संस्कृति र हिजोको जुन सक्कली कुराहरू चाहिँ नामेट हुँदै गएको हो।
आफ्नो सजिलोको लागि, आफूलाई पाइप पर्नको लागि भाषा संस्कृति नामेट हुँदैछ। तर अब यसलाई पुनः स्थापन गर्नको लागि जस्तै अहिले ताप्लेजुङ जिल्लाको एकदम प्रसिद्ध धाम मुकुमलुङमा, हाम्रो मुन्दुममा मुकुमलुङमा आउँछ, तर पाथिभरा चाहिँ पछि नामाकरण भएको, त्यसलाई पनि मुकुमलुङ नै हुनुपर्छ। आस्था राख्नको लागि, विश्वास राख्नको लागि, देवस्थलमा आउनको लागि सबैलाई छुट छ। तर सोही स्थानमा आउँदाखेरि त्यो उसको ओरिजिनालिटी नाम चाहिँ के हो त्यो चाहिँ रहनुपर्छ भनेर हाम्रो माग छ।
रहनुपर्छ भन्ने माग छ।
हजुर
यो पछिल्लो समयमा जब गणतन्त्र, लोकतन्त्र, गणतन्त्र आइसकेपछि जब केन्द्रीकृत प्रणालीबाट विकेन्द्रीकृत होइन, जस्तो सङ्घीय प्रणालीमा गयो, त्यति बेला एउटा चान्सेस थियो नि त, एउटा पालिकाहरूको, वडाहरूको, गाउँहरूको नाम सच्याउने।
हजुर।
त्यति बेला तपाईँहरूले पहल गर्नु भएन?
हामीहरूले त्यो बेला वडाको नाम अब हेर्नुहोस्, यो सङ्घीयता आइसकेपछि पनि हामीले सोचेको जस्तो सङ्घीयता नेपाल आइदिएन। आउन त आयो तर केही आदि जस्तो आयो, फुल रूपमा आइदिएन, अधिकार आएन, लिखित रूपमा भयो तर व्यवहारिक कार्यान्वयन भएन, कार्यान्वयन पनि पुरै भइदिएन।
अधिकार आएन, कागजी रूपमा लिखित रूपमा भयो, व्यवहारिक कार्यान्वयनमा भएन।
अब जस्तै मेरो त्यो फुङल्याङको नाम त हामीले फुङलिङ राख्यौँ, तर फुङल्याङको भित्र त नाङ्गेन्जङ भन्ने होइन, त्यसपछि तिरोबा नारोबाहरू भन्ने जस्तो नामहरू त वडाले सिद्ध्याइदियो नि त।
सिधै है।
जस्तै हाङटेवा चाहिँ हाङदेवा भएको छ, तर हाङटेवा त फुङलिङ 9 मात्रै भइदियो नि त। 9 नम्बर भएपछि त्यो हाङटेवा त अटोमेटिकमा मर्यो। तर लिखित रूपमा चाहिँ वडालाई पनि लेखेर चाहिँ त्यो वडाको नाम पनि चाहिँ जस्तै हाङटेवा नै रहन गएको भए हामी राख्थ्यौँ। अब र पालिकाको नामहरू हामीले प्राय सबै ठाउँमा आफ्नै भाषाबाट राखेको चाहिँ छौँ, तर त्यो राख्ने क्रममा हामीहरूले बोलेको जस्तो कतिपयहरू लेखिएन। अहिले हाम्रो फक्ताङलुङ, हाम्रो टङले फक्ताङलुङ भन्छ, तर लिखित रूपमा चाहिँ फताङलुङ राखिदिए।
है।
तर उनीहरूले कसै विज्ञ, यो याक्थुङ समुदायको विज्ञलाई राखेर त्यो नामाङ्कनमा चाहिँ शब्दमा यो यो अक्षरहरू रहनुपर्छ भन्ने भएन।
त एकदमै राज्यलाई एउटा गाउँपालिकाको वडा, एउटा वडाको ठाउँको नाम राख्न यति अप्ठ्यारो भयो, गाह्रो भयो भने यो देशको आदिवासी अथवा मूलवासीहरूलाई अहिले बोलिरहेको बोलचालको भाषा, यो नेपाली भाषा, खस भाषा सिक्न कति गाह्रो भयो होला भन्ने कुरा यहाँबाट राज्यले सिक्नुपर्छ कि सिक्नु पर्दैन अथवा मनन गर्ने कि नगर्ने त भन्ने कुरो ज्यादै गम्भीर प्रश्न, यो राज्यले यसको जवाबदेही हुनुपर्छ भन्दै आजको युवा जुझारू जसले इतिहास अध्ययन गर्नुभएको छ र आफूले अध्ययन गरेका ज्ञानका कुराहरू तमाम दर्शकवृन्दहरूमाझ, हामी सबैमाझ उहाँले सेयर गर्नुभएको छ। समयको पाबन्दीलाई ख्यालमा गर्दै हामी फेरि पछि सरोजजीसँग कुराकानी गर्ने नै छौँ।
हुन्छ
अहिले भने हामी यो कुराकानीलाई बिट मार्ने तर्फमा छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
हुन्छ। अब यो यहाँहरूको मिडियातर्फबाट, यहाँहरूको तर्फबाट आम हाम्रो चाहिँ म चाहिँ विशेष गरेर आदिवासीको पनि याक्थुङलाई अनुरोध गर्न चाहन्छु। हाम्रो जति पनि तुतुतुम्याङ, याक्ला सुहाङ, नाली थाङबेन, सिसामेन्चिन, सावाला साम्बा, फेजुको भेदङबा, याबुङ येबा, साम्य साबा, साक्थिम्मीबा जो जो हुनुहुन्छ उहाँहरू सबैले आफ्ना आफ्नै ठाउँबाट आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति र आफ्नो इतिहास, सभ्यता, संस्कृतिहरूलाई चाहिँ संरक्षण गरौँ, संरक्षणको पछाडि अध्ययन गरौँ भनेर सबैमा अनुरोध गर्दै यहाँहरूले मिडियामा केही कुरा राख्न दिनुभएकोमा यहाँलाई यरिक यरिक नगेन सेवाहरू भन्न।
सेवा। हस् त दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, फैलाइदिनुहोस् र हामीलाई फलोअप गर्नुहोस्। हामी निरन्तर मुकुमलुङ अर्थात् पाथिभराको बारेमा अझै खोज अनुसन्धान, खोजमूलक कुराकानी गर्नेछौँ।